नि खास
हामीहरूको घर गढवाल भन्ने ठाउँ केदारनाथतिर, कुमाउँ गढवाल।
गढवाल त उहाँ कुमाउँ गढवाल।
अनि।
ए झर्ना बनेको छ यहाँ, यहीँसम्म चिसो हावा फालेको छ हजुर, पानी आयो है। यसरी गाउँघरमा घट्टमा पिस्ने पिठो पिसेर खाने। यो यहाँ माथि मकै हालेको हुन्छ यो भित्रपट्टि, यतापट्टि चाहिँ भरि एकदम उच्च जोखिम यो मौसमको। र हाम्रो भेगतिर पानी त्यसरी परेको छैन, अन्य क्षेत्र चाहिँ ठुलो ठुलो क्षति भएको छ र भन्ने यहाँ समाचारहरू सुन्नु पाइन्छ। यसरी गाउँघरमा चाहिँ लुगा धोयो ट्याक्कै तल भुइँतिर यसरी सुकाएको हुन्छन्। गाउँले लाइफ भयो हजुर। र मौसम सफा छ, सुन्तले मजाले फलेको छ, तर यहाँ चाहिँ कसैको बारी छैन। यो पहिला हाइड्रो पावरले यहाँ मुनि पाइप लगेको छ यहाँ तलतिर, अनि कसैको जग्गा थियो होला। अहिले चाहिँ 1 2 3 4वटा सुन्तलाको बोट छ, तर यहाँ चाहिँ आफ्नो भएपछि खोर बार्नु पर्ने हो सायद, यहाँ चाहिँ बारेको छैनन्। र यसो गरी अब हिउँदमा खुवाउनुको लागि घाँस काटेर यसरी सुकाइन्छ छेउछेउमा। हजुर, कहाँदेखि घुम्न आउनुभयो तपाईँ?
हामी बेनियाका।
हजुर, बेनीबाट माथि झरना घुम्न जानुभएको।
हजुर हजुर,
कतिको रमाइलो छ त त्यहाँ?
रमाइलै छ।
रमाइलो छ। बाई बाई साला, मेरो सालाले गाडी चलाउँदै यहाँ,
मेरो ज्वाइँले।
सालाले मेरो साली उनको रे पिठो पिस्ने, व्यापार गर्ने, पैसा कमाउने, मकैको डुङ्गर र घट्टमा यहाँ यसरी गाउँघरमा घट्टमा पिस्ने पिठो पिसेर खाने।
ए।
यो यहाँ माथि मकै हालेको हुन्छ यो भित्रपट्टि, यतापट्टि चाहिँ ट्याक्कै समय तोकिदिएको हुन्छ त्यहाँबाट पिस्ने। अहिले चाहिँ गाउँघरमा चाहिँ यो मकैको सिजन भएकोले यहाँ चाहिँ एकदम मकै मकै यहाँ राखिएको छ। बर्खातिर मैले यही भिडियो बनाएको थिएँ, तर खोला चाहिँ सानो थियो। अहिले चाहिँ ठुलो खोला भएकोले अहिले चाहिँ एकदम हावा चाहिँ यहाँ शरीरमा आइरहेको छ, एकदम एयर कन्डिसन जस्तो छ हजुर। यो घट्टे खोला नार्चेङको, र खोला पनि निकै ठुलो भएको छ। यो चाहिँ एकदम माथि नारच्याङ झर्ना भएको यो बाट आएको खोला भएकोले एकदम सफा सुग्घर छ। यहाँ चाहिँ सुक्खा हुन्थ्यो हजुर, यो अहिले चाहिँ एकदम ठुलो झर्ना बनेको छ यहाँ। यहीँसम्म चिसो हावा फालेको छ हजुर, पानी आयो है। एकदम ठुलो झर्ना। र माथि देखिने यो नारच्याङ झर्नाबाट आएको यो घट्टे खोला, र अहिले चाहिँ एकदम झङ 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 आवाज आएको छ। पहिलातिर यो घट्टे खोलामा एकदम थुप्रै थुप्रै माछाहरू हुन्थे र हामीले यो खोलालाई ढल्काएर माछा मारिन्थ्यो। अहिले चाहिँ माछा यति छैन, किन हाइड्रो पावरको यो प्लास्टिकको माटोहरू यहाँ आएकोले अहिले कम छ। र तल पनि ड्याम बनेको छ, माथि झर्ना, त्यहाँबाट घुमेर आउनेहरूलाई। तर मैले तपाईँलाई अहिले देखाइहालेँ एउटा दिदीको नार्चेङमै है हजुर। यो मनोरञ्जनको लागि यहाँ चाहिँ पुल स्नुकर हाउस है हजुर। तपाईँहरू एकदम झर्ना माथिबाट झर्ना घुम्ने अनि यहाँ आएर खेलहरू खेल्न सकिने यो पुल हाउसमा जाँदैछु म अहिले। तपाईँहरू नार्चेङ आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ मजाले स्नुकर पुल खेलेर रमाइलो गर्नु सक्नुहुन्छ। र अहिले चाहिँ झर्ना एकदम बढेको छ र पक्कै पनि नार्चेङ गाउँ आउनु होला। र होमस्टेहरू पनि बनेको छ यहाँ। लान्छ पिङ हालेर सिम।
ठुलो अफिसर हुन्थ्यो भरतपुरको।
ए बाहुनले नि गुरुङसिन लाने रहेछ नि।
गुर्सिन लैहाल्छ नि
त्यो नाक त अलि लामो लामो हुन्छ त, नमान्नु पर्ने बाहुनको के
कसको पढे लेखे हुन्छ अनि गइहाल्छ नि। अब त्यत्रो हस्पिटलको प्रबन्धक अनि गइहाल्यो।
हो? अए उसो भएपछि धनी भएर गएको थियो नि।
अनि हस्पिटलको प्रबन्धक उसलाई अहिले सबले नमस्कार गर्छ।
ए
भरतपुरमा कत्रा कत्रा मान्छे पण्डितले।
त्यही भएर गयो त नि।
तपाईँको पाउडरदेखिको हाम्रो अहिले यहाँ आर्यघाट बनायो नि नार्चिङ, बरै बर पिपलै पिपल समी समी यत्र यत्र रुख लगा हाम्रो बजेहरू।
ए
त्यस्तो मलेउसम्म थियो, मलेउ पुल हार्यो नि त्यहाँ उतापट्टि दुईवटा बर पिपल रोपे, त्यस्तो भलले केही नगरे म आएर हेर्ने त्यस्तो गङ्गाजी थियो।
केही गरेन। कति वर्ष पुग्यौ नि?
म 75 वर्ष लाग्यो,
50 त तन्दुरी छौ त।
भन्ने त भइहाल्छ, छिटो पाताल छ कि।
पहिला घर कहाँ हो नि खास?
हामीहरूको घर गढवाल भन्ने ठाउँ केदारनाथतिर, कुमाउँ गढवाल।
गढवाल त उहाँ कुमाउँ गढवाल। ए
अनि मेरो एउटा बाजे वहाँबाट लमजुङ आएछ,
गढवालबाट लमजुङ आएको।
लमजुङबाट हामी धादिङ जिल्ला गजुरीको, गजुरी वार्ड नम्बर 5 को।
ए धादिङ। पहिला खानदान चाहिँ उता रहेछ, के भन्छ गढवाल।
पहिला चाहिँ गढवाली कुमाङ्ग कुमाउँ भएर हामीलाई कुमाई बाहुन भन्छ।
कुमाउँ कुमाउँ कुमाई बाहुन। ए
कुमाई बाहुन भन्छ। जजमानी त मेरो बाजेहरू पहिलाले गर्यो, मैले चाहिँ पढेको छैन, गर्दैन। अलिअलि उल्टो पाल्टोहरू, अहिले उल्टो पाल्टो रुद्री पढ्छ।
अलिअलि उल्टो पल्टो।
यहाँ गीता पनि छ, एक दुई आवृत्ति गीता पढे त यतो कसैलाई काम लाग्यो थियो, मर्यो ठाउँ
त्यो त काम लाग्छ नि।
पढ्ने भने।
नमस्ते, कहाँदेखि हो तपाईँहरू? घारादेखि हो? ए छरा घुमेर आएको यताउता नानी? छरा घुमेर आएको? छरा घुमेर आएको? डर लाग्यो? ए कस्तो लाग्छ छरा? ठिक छ? ल ल। लगभग लगातार मैले गाउँघरको भ्लग हाल्नेछु र दसैँको पनि हालेको छु र मैले गाउँघरमा जे जे छ तपाईँलाई देखाउने पक्कै पनि कोसिस गर्नेछु भन्दै आजको भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। र भिडियो मन परे लाइक सेयर गर्नुहोला र सुझावको लागि कमेन्टमा पक्कै पनि लेख्नुहोला भन्दै आजको यो भिडियो अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Bye bye.